अहिले चाहिँ ठ्याक्कै मैले एक्सर्साइज कम्प्लिट गरेँ होइन, कस्तो भित्र स्वस्थानी पढ्नु हुँदैछ सायद बाबा।
शिवको विष्णुको 100 वर्ष हुँदा शिवजीको एक दिन हुन्छ।
हेलो गाइज, आज चाहिँ म अब इक्जामको लागि तयारी गर्न लागेँ। हाम्रो दोस्रो टर्म आयो कि अब फागुनमा हो सायद, त्यसको लागि अब तयारी गर्छु। मेरो सबैभन्दा विक भनेको म्याथ छ। अब म्याथ आज म ट्रिग्नोमेट्री गर्छु, हामीलाई त्यही पढाउनु हुँदैछ अहिले। म ट्रिग्नोमेट्री गर्छु। आज चाहिँ स्टडी ब्लग हेरिदिनु होला। अब चाहिँ म एक्सर्साइजतर्फ लागेँ होइन। अब म एक्सर्साइज गर्नको लागि रेडी भएको छु। यी हाफ कट्टु होइन, भेस्ट लगाएँ। अहिले चाहिँ मैले म्याथको 1 घन्टा पढेँ होइन, टाइमर पनि लगाएर। हेर्नुहुन्छ टाइमर देख्नुहुन्छ कि 1 घन्टा 21 मिनट पढेँ, अहिले चाहिँ स्टप गरेको छु। ठ्याक्कै 6:30 भयो। अब 6:30 बजीदेखि 8 बजीसम्म मेरो खाना खाने र एक्सर्साइज गर्ने टाइम हो होइन। त्यही टु do list हो आजकै मेरो। 6:30 बजीदेखि 8 बजीसम्म, 6:30 बजीदेखि 7 बजीसम्म चाहिँ एक्सर्साइज गर्छु आधी घन्टा। 7देखि 8 खाना खान्छु, यताउति गर्छु। अनि फेरि 8 बजीदेखि पढ्न थाल्छु, 8:10-15देखि। ल ल म पनि बस्छु नि त। अब चाहिँ म एक्सर्साइज गर्न हिँडेको राति राति। अहिले चाहिँ म रनिङ गरेर आएको छु होइन, रनिङ र पुलअप हानेर आएँ बाहिरको। अब चाहिँ म पुसअपहरू हान्छु।
होइन बुच्ची, होइन बुच्ची, पुसअप हान्ने हो के खाकी त्यस्तो? ए टाउकोमा।
अहिले चाहिँ ठ्याक्कै मैले एक्सर्साइज कम्प्लिट गरेँ होइन, कस्तो भित्र स्वस्थानी पढ्नु हुँदैछ सायद बाबा। जाउँ त।
इच्छाबाट ब्रह्मा विष्णु र रुद्र प्रकट हुनु भएर उहाँहरूको शक्ति स्वरूप त्रिगुणमय पराशक्ति भगवती प्रकट हुनुभयो। कसैले पनि वश गर्न सक्दैनन्। तिनै माया शक्तिभन्दा पर सन्त्यतीत पक्ष, त्योभन्दा पनि पर शान्ति
पक्ष र यस संक्षेपले गरे ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँच पदकै कारण सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहेको छ त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठ हुनुहुन्छ र पददेखि विशेष पदसम्म उत्पत्ति हुन्छ। तर त्यस
शिवको विष्णुको 100 वर्ष हुँदा शिवजीको एक दिन हुन्छ। एक दिन हुन्छ। त्यसैले अव्यक्त निर्गुण भगवानको समय गणना गर्न सकिँदैन।
बाटी काटेको निकाल
हालसम्म ब्रह्माको आयु 51 वर्ष र एक दिन मात्र बितेको छ।
कसको?
ब्रह्माको अहिलेसम्म 51 वर्ष र एक दिन बितेको छ। अब यो कलियुग सिद्धिँदा 2 हुन सक्छ।
यता पनि निकाल।
यस्ता कुरा छन्।
नथुक्नु न भिडियो।
एक दिन मात्र बितेको हुन्छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई
तर
अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सृष्टि क्रम वर्ण नाम प्रथमोध्याय।
अब खाना खान जाने भए जाने, खन्ती पुगेपछि
नमो भगवताय वासुदेवाय नमः।
फेरि भन्ने हो।
पहिलो अध्याय सक्यो, अब दोस्रो अध्याय। म चाहिँ खाना खाएको छैन, म खाना खान गएँ पिता।
हवस्।
ल अँ खाना खाएर फेरि।
है मम्मी, भोक लागेर खत्तम भइसकेको थियो। पहिलो अध्याय सकाइ ल गएँ म।
हे अगस्त्य मुनि कुमारजी।
फर्स्टमा चाहिँ एउटा डाइट जस्तो खानुपर्छ। दुध छैन, दुध र यहाँ ओट्स छ। ओट्स ओट्स खान्छु अनि खाना खान्छु। यो खाएर यहीँ छ तरकारी पनि छ, मटरको रहेछ आज तरकारी। अहिले चाहिँ साँझको 8:24 भएको छ होइन। म 8:30 बजीदेखि पढ्न थाल्छु, 11 बजीसम्म पढ्छु। 8:30देखि 9:30, 10:30, 2.5 घन्टा पढ्छु। अब चाहिँ म फिजिक्स र केमिस्ट्रीको पढ्छु। कि म यस्तो गरौँ क्या हो, फिजिक्स भन्दा पनि म्याथै पढौँ क्या हो। म्याथको मेरो धेरै पढ्नु छ कि, मैले के भन्नु धेरै च्याप्टरहरू रिभाइज पनि हान्नु छ। फिजिक्सको चाहिँ सधैँ पढिरहेको हो कि, म्याथ चाहिँ पढिनँ मैले केही पनि। सरकोमा बुझ्दिनँ पढाएको, घरमा आएर पनि पढ्थिनँ होइन। त्यसले मेरो धेरै कुराहरू छुटिसकेको छ। म्याथकै पुरानो लेसनहरू रिभिजन हान्नु क्या हो। अहिले चाहिँ रातिको 11:10 भइसकेको छ। म चाहिँ भर्खरै पढिसकेँ होइन, हेर्न सक्नुहुन्छ 11:10। आज चाहिँ मैले यति नै पढेँ, 3 घन्टा 54 मिनट टाइमर लगाएर पढेको थिएँ। अब चाहिँ म भ्लग यतिमै एन्ड गर्छु। अहिले चाहिँ म म्याथको कोरिलेसन कोफिसियन्टवाला प्र्याक्टिस गर्दै थिएँ कि टेन सेटबाट पनि बुकबाट पनि हेरेर। अब भिडियो एडिटिङ पनि गर्नु छ, आधी घन्टा 20 मिनट लगाउँछु। थम्बनेल पनि बनाउनु पर्छ कि। अनि 11:30 बजीतिर सुत्छु। हरे कृष्ण।